काहीँ काहीँ आइरहेको हुन्थ्यो नि त तपाईँको। अनि त्यो तपाईँ को को छोरी मान्छेहरूसँग अब जिस्केको के के उसहरू आइरहेको हुन्थ्यो बोलेको। अनि त्यो नि राम्ररी खासै चाहिँ हेरिदिन्थ्यो जे होस् बोलेको। अनि म त तपाईँ त कस्तो फटा मान्छे होला है। अनि त्यो फर्स्ट टाइम हामी लाइभ आएको थियौँ नि त दाइ। अनि लाइभ आउँदा पनि त्यतिखेर अनि दिदीहरूले लाइभ आऊ लाइभ आऊ भन्दै हुन्थ्यो। अनि कुलवोयसँग यहाँ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यसो ठ्याक्क त्यो याद आयो क्या, त्यो त त्यस्तो फटा छ, केटी मान्छेहरूसँग जिस्किँदै बसिरहेको हुन्छ यहाँ त्यहाँ उता। अनि फटा यो कसरी बोल्ने होला, म त बोल्दिनँ जस्तो भएको थियो क्या। अनि फर्स्ट टाइम म लाइभ आउँछु भनेर आएको थिइनँ नि त दाइ, खासमा त्यो भएर नआएको हो क्या म।
ए
अनि पछि चाहिँ सबैजनाले म्यासेज गर्नुभयो क्या मलाई, अनि यस्तो यस्तो हो सबै भन्नुभयो। अनि मैले यसो हेरेको अनि ए होइन रहेछ भनेर अनि
ठिक छ, ठिक छ, ठिक छ। तिमीले त मलाई भन्दा है हजुरको नाम कुलबहादुर हो भनेको त त्यो त एकदमै भाइरल थियो त्यहाँ मान्छेहरूले।
दिन्थ्यो। अनि लाइभ आएको कुलबहादुर, तपाईँ कुलबहादुर त नै हो,
तिमीले मलाई कुलबहादुरै भन्थ्यौ?
अहिले नि कुलबहादुरै भन्छु।
एक्लै भन कि यहाँ दुनियाँको अगाडि नभन कि, एक्लै भन कि बहिनी, एक्लै भन भन्छु मैले झन्। एक्लै भएको बेलामा भन कि बरु मलाई।
बहादुर थप्यो भने नेपालीपन आउँछ नि त दाइ।
ए ठिक छ, ठिक छ। दाइ कहिले खेल्ने फुटसल? फुटसल कहिले खेल्ने प्रीति बहिनीहरूसँग? गाह्रो छ क्या गाइस, फेरि प्रीति बहिनीहरूले मैले मेरो छक्काइ नै देख्दैन, मेरो ड्रिब्लिङै देख्दैन, अनि कसरी खेल्न जान्छ?
हो त, एकचोटि खेल्नुपर्छ।
ल ल, म हेर्छु है। म तिमीहरू अब यता नेपाल आएको बेलामा, कहिले आएको बेलामा साम्बा दिदीलाई चाहिँ के गर्नु गाह्रो छ, के गर्नु, खुट्टा सुट्टा भाँच्नु भाँच्ला भन्ने डर। हामीहरू चाहिँ मिलाएर खेलौँ होला है।
त्यो खुट्टा भाँच्ने होइन, सेकाएर। पहिला साम्बादी फुटसल टुर्नामेन्ट खेल्नुहुन्छ क्या, को दिदीहरूसँग पो पढ्नु भएको थियो, त्यही मैले चिन्ने दिदीहरू। अनि साम्बा दिदीले सुट हानेर यस्तो छेकेर रहेछ, यो फिलामा बलकै डाम्थ्यो क्या रातो। अहिले गेम खेल्दै हुनुहुन्थ्यो दाइ?
लास्टै बलियो। म यहाँ एकजनासँग पढिरहेको थिएँ कि बाहिर इन्डोनेसियाको खतरा भनेर आयो कि मसँग, अनि पढिरहेको थिएँ एकछिन अलिकति केटाहरूले जलवा देखाएर आएको।
पख्नु दाइ, तँलाई खतरा ट्रेनिङ गराउनुपर्छ नि।
सुन न, मलाई पनि फुटबल खतरा खेल्न मन छ कि बुझेनौ, खतरा बवाल खेल्न मन छ। तिमी र म प्र्याक्टिस गर्नु पर्ला जस्तो छ, बुझ्दैन? किपर चाहिँ
म नि खतरा गिटार किपर ल्याउँछु म।
उहाँलाई राख्ने होइन, अनि यसो पेनाल्टी सेनाल्टी टक्क भइदियो। मलाई बन्न मन छ क्या गाइस, साँच्चीकै भनेको मजाक होइन, मलाई एकदम ठुलो ढोको छ खेलाडी बन्न मन छ राष्ट्रको पैसा। हजुर सुन है सानो बुनु सुन,
हजुर।
तिम्रो आवाज अलिकति स्लो आइरहेको छ यतापट्टि गाइस, त्यस्तै हो भिडियो एकचोटि हेरेर त मलाई फिल भएको कि त्यस्तो हो, उसको आवाज अलिकति लेट आइरहेको, ऊ चाँडै बोलिरहेको जस्तो देखिरहेको त्यहाँ हो। त्यो च्याट लेख त। नो हो यस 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 पख एकछिन काटेर फेरि जोइन ल, काटेर फेरि जोइन।
टिकटक चलाउनु नजानेर दाइ।
तिमीले अब त्यो इन्भिटेसन, तिम्रो इन्भिटेसन अफ देखाउँछ क्या, तिमीले टर्न अफ गर्छौ नि उतापट्टि सेटिङमा यतापट्टि गर, अब कोहीसँग उ गर्न मन छ भने त्यहाँ गएर चाहिँ त्यो खोल्न मिल्छ कि एलाउ इन्भिटेसन फ्रम फ्रेन्ड भनेर मिल्छ।
हजुर हजुर, त्यही गरेँ। अनि फेरि मैले तपाईँलाई इन्भाइट गर्नु चाहिँ आएन, फेरि तपाईँको सर्च गरेको आएन तपाईँको उसै।
ए ठिक छ, ठिक छ, ठिक छ। लास्टै स्विट लाग्छ यार बहिनी त यार, लास्टै स्विट छ यार, कसम चाहिँ भनेको यार।
म छैन,
तिमी टिका लगाउन आऊ कि मसँग, बुझेनौ? हुन्छ लास्ट यार, धनगढीबाट माया
म लास्टै रिसाउँछु नि दाइ।
रिसाउँछौ?
म स्विट छैन।
त्यस्तो कुरा नगर कि मसँग त तिमी रिसाउनै सक्दैनौ क्या, मसँग कोही कस्तो हाँसो गर्ने खालको रिसायो भाइ।
हजुर।
रिसाउ त खै तिमी, खै कतिसम्म रिसाउँदो रहेछौ ल? म रिसाउँछु नि फेरि खतरा।
उठेन रिस, डर लागेन?
दाइ त स्लो मोसनमा जानुभयो त, बोले चुडियामा।
लास्ट
एन्जेला दिदीलाई मेसेज पठाइरहेको छु दाइ, एन्जेला दिदीलाई।
मलाई हो र, हो र।
पूजा दिदी चिन्नुहुन्छ? पूजा दिदी
पूजा दिदीलाई त चिन्छु, मेरो त दिदी होइन होला, साथी हो।
विवाहित हो दिदी।
विवाहित भन्यो भने के कस्तो के कुरा गर्नु खोजेको तिमीले विवाहित हो भनेर? साथी भनेको नि त मैले साथी हुँदैन विवाहित मान्छे कस्तो कुरा गर्छ भाइ।
म चाहिँ कस्तो भने कि वार कि पार,
ए straight forward, straight forward.
कि छ कि छैन। दाइ चाहिँ हुन हुन सक्छ, यता यता त हो, यता नहुन सक्छ तर हुन्छ, अनि यता
Gang Facebook ban भयो अरे है ग्याङ, के हो यो च्याट यार? तिम्रो चलिरहेको छ कि छैन? तिमी त जोर्डनमा छ, चलिहाल्छ नि। अड्क्यो
थाहा नै भएन, सबै ब्यान्ड हो सबै।
फेसबुक सबै ब्यान भइरहेछ। अब जोर्डनमा छैन, बन्द भएको छैन, बन्द भएको चलिरहेको छ। बिस्तारै चलाउँ है गाइस, धेरै बेसरी इन्टरनेटमा प्रेसर पर्ने गरेर नचलाऊ, थोरै गरेर चलाऊ, पछि कि त एक महिनासम्म टिक्छ कि।
ग्याङ बहिनी के सर ठिक छ? राजकुमार दाई, दाई कता बस्नुहुने हो?
म त यतै बस्छु, ललितपुर,
ए
ललितपुर बस्छु। तर म पूर्व गएको छु नि। तिम्रो ठ्याक्कै घर कता रे भन त?
मेरो त सोलु हो, मम्मी चाहिँ उता मोरङ।
ए
दाइ कता हो?
मेरो पनि लेटाङ हो त पूर्व।
लेटाङ भनेको कता?
त्यतै हो, माथि काने पोखरीको जङ्गल हुँदै माथि जाने
म फेरि जहाँ पुग्ने त्यो मात्र थाहा हुन्छ, बिचतिर काहीँ पनि थाहा।
लेटाङ। ए बाटो साटो याद गरिदिनु। म लेटाङतिर गयो, लेटाङमा चाहिँ म भनौँ न बच्चैदेखि पूर्वमा हुर्केँ। बच्चैदेखि अब त्यस्तै भनौँ न माथि भेडेटार भयो मेरो जाने घुम्ने ठाउँ, माथि इलामतिर जान्थेँ अनि रमाइलो भयो भनौँ न, बलापन राम्रोसँग कट्यो। तल मोरङ चोरङ म उर्लाबारी सुर्लाबारी पनि जान्थेँ नि पहिला, उर्लाबारी पनि बसेको हो।
ए नजिकै हो यहाँ त्यहाँबाट।
उता उर्लाबारीको त्यो भ्याली पब्लिकमा पढेको त हो नि म।
अलिक उतै हो, हामी चाहिँ यता संसारै पछितिर,
ए संसारै सर्यो।
तर खासै अब यतै हुर्क्यो, यतै जन्म्यो काठमाडौँमै।
हाम्रो त मम्मीहरू पसल थियो क्या उता यतापट्टि पथरी,
ए हो,
पथरीमा पसल थियो। अनि भनौँ न
ए तपाईँ मलाई याद आयो दाइ, म पहिला मामा घर आउँदा तपाईँ सिगान चलाउँदै त्यहाँ हिँडिरहनु भएको थियो। ए दाइ चक्लेट दिन्न भनेको थिएँ मैले तपाईँलाई माथि, तपाईँ यत्रो सानो हुन्थ्यो।
तिमी सानो थियो होला, म अलिक ठुलै थिएँ।
मैले पनि सानै छु।
तिमी रुँदै पार्लेजी बिस्कुट खाने तिमी होइन, त्यहाँ अगाडिपट्टि आएको हाम्रो पसल अगाडि।
हो,
मैले तिमीलाई मैले बेलुन किनिदिएको थिइनँ
तपाईँलाई मम्मीले पिटेर तपाईँ रुँदै हुनुहुन्थ्यो त्यहाँ कुनामा बसेर।
भनौँ न, त्यस्तै थियो पारा। पुरै थाहा रहेछ यार, मेरो बाल्यकाल सानैमा भेट भएको रहेछ त दाजुबहिनी त।
सरी मम्मी, अबदेखि चोर्दिनँ, पार्लेजी बिस्कुट मागेर खान्छु। सबैजनाले एन्जेला दिदीलाई जोइन गर भन्नुहुन्थ्यो, मैले दिदीलाई मेसेज चाहिँ गरेको छु।
प्लिज यार, मलाई लाज लाग्छ कि भन्नु, अहिले लाज आइसक्यो, म भुतुक्कै भइसक्यो यार।
नलजाउनु दाइ।
तर एन्जिलाको लागि मैले एउटा कुरा राखिदिएको छु।
हजुर दाइ,
तिम्रो लागि पनि एउटा कुरा छ मसँग है, तिमीलाई पनि एउटा चिज दिन्छु म।
तपाईँको त सुदूरपश्चिम हो भन्दै हुनुहुन्छ त यहाँ।
को मान्छे त्यस्तो भन्ने
सुदूरपश्चिम कञ्चनपुर हो दाइको घर भन्दै हुनुहुन्छ त। तपाईँको बर्थडे हो आज?
हो नि भन्नु
हो?
हो नि।
वाउ, ह्याप्पी बर्थडे दाइ।
Thank you, thank you. मैले त अघिदेखि तिमीले विस गर्छौ कि सोचेको।
म त केही पनि थाहा पाउँदिनँ दाइ यस्तो, एकदम ह्याप्पी बर्थडे दाइ।
Thank you, thank you. होइन अब त्यस्तै भनौँ न, जन्मदिन आज त्यस्तरी मनाएन, त्यस्तो मलाई त्यस्तो मन पनि लाग्दैन म चाहिँ बर्थडे सर्डे मनाउनलाई, तर मनाइदिन्छन् केटाहरूले, भन्छन् ह्याप्पी बर्थडे भन्छन्। तर thank you so much यार गाइज यार, जहिले पनि साथ सपोर्ट यस्तै रहिरहेको छ यार। Thank you so much for your warm wishes यार, thank you यार, thank you so much.
दाइको बर्थडे हो, अब झन् ठुलो हुनुभयो, अब अङ्कल हुनुभयो।
अँ बहिनी
अँ होइन भन्दै हुन्छ। महेन्द्र नगर हो दाइको घर, महेन्द्र नगर भने कहाँ हो?
त्यही पत्रीतिर, पत्रीको बिचतिर पर्छ क्या।
म त केही पनि थाहा छैन दाइ फेरि।
ठिक छ,
उसको सधैँ बर्थडे हुन्छ भन्दै हुनुहुन्छ। तपाईँको किन डेली बर्थडे हुन्छ थाहा छ? 365 दिनमा 365 दिन बर्थडे हुन्छ।
दुई दिन पनि कहिले कहिले आउँछ मनाइदिन्छन् केटाहरूले, दुई दिन पनि, एक दिन दुईचोटि पनि मनाइदिन्छन् कहिले कहिले।
आज यता आज डेली गिफ्ट आउँछ भनेर है।
सुन यो कुरा छोडिदेऊ, यो बर्थडेको गिफ्टको कुरा छोडिदेऊ, तिमीले चाहिँ मलाई के गिफ्ट लिएर आइदिन्छौ जोर्डनबाट भन त? मलाई थाहा छ कि बहिनीले मेरो लागि पहिले किनेर राखिदिइसकेको छ। भाइटिकामा दाइलाई, मेरो दाइलाई कस्तो मनपर्छ होला यो है, खुट्टा कस्तो राम्रो देखिन्छ होला, साइज पनि 42 नम्बरको है, कस्तो राम्रो छ। मलाई त्यस्तो के चाहिँदा पनि चाहिन्थेन क्या खुट्टा।
हात्ती छाप पाउँदैन नि यता, हात्ती छाप पाउँदैन दाइ। अहिलेको रियल नेम हेमराज हो रे,
को हो त्यो मान्छेहरू भन्ने भन त, राखेर फ्रिकी खान त सबको टाउकोमा
कुल बोय ग्याङ हेमराज पौडेल हो,
होइन नि, यो त्यत्तिकै भनिरहेको हुन् कि सबजनाले त्यत्तिकै भनिरहेको हुन्।
पारस बम हो भनिदिन्छ।
हो पारस चाहिँ हो मेरो। सुन न बुनु, सुन न, एउटा कुरा गर्न चाहन्छु। तिम्रो त्यहाँको क्लब छैन, त्यो क्लबमा जाँदाखेरिको एक्सपिरियन्स भन न मलाई, जाँदाखेरि कस्तो भयो त्यहाँ?
हजुर
सबजना IT छ, आफू सानी छु, my God केही त हुने जस्तो छैन, तर पछि तिमीले म्याजिक देखायो, ए छक्का र यताउति गरेर पुरा मान्छे ठोक्काको ठोक्कै गरिदिइरहेको थियो त्यहाँ तिमीले।
खै त्यस्तो राम्रो भए जस्तो त लागेको छैन मलाई, तर फर्स्ट र सेकेन्ड म्याच त खतमै भयो, त्यस्तो राम्रो खेलेन। थर्ड म्याच पनि फर्स्ट हाफ चाहिँ बिग्रिएको थियो अलिक, खै के नमिला नमिला चाहिँ अब खै के नमिला नमिला अलिक आफूलाई राम्रो नि फिल चाहिँ भइरहेको थिएन। तर अनि सेकेन्ड हाफमा चाहिँ रिस उठ्यो क्या मलाई, खासै भन्दा त रिसाएर खेलेँ क्या सेकेन्ड हाफ चाहिँ। अब केही पनि मिलाएन, जे पनि बिग्रिया बिग्रिया गर्छ। अब त्यो बिग्रिएपछि अब गाली खाएको हो कि के हो, उनीहरू भन्यो कि त्यो क्या धेरै घ्याचाङ घ्याचाङ हल्ला सुन्ने, बिग्रियो त्यस्तै रिस उठेर अनि रिस उठेर लु या जेसुकै होस् भनेर अनि खेल्नु थाल्यो पछि चाहिँ।
नेपालीको रगत पो हो त, नेपालीको छोरी पो हो त, अनि दिन्छ नि दनक फेरि ठाउँको ठाउँ। यस्तो दामी लाग्यो कि मलाई त्यो उडाएर हानेको बल भली हानेको थियो नि तिमीले, मार्यौ नि, मार्यो मार्यो बहिनी मार्यो, एकदम प्राउड।
त्यो त अनि हाफमा यस्तो म त टेन्सन यस्तरी बसिरहेको थिएँ नि, ठ्याक्कै मेरो रुम पार्टनर क्या 11 नम्बर पछि पेनाल्टी हान्ने छ नि प्लेयर, ऊ आयो, ऊ म हटायो, ऊ चाहिँ सब्सटिट्युटमा थियो। अनि आयो, अनि तैँले धेरै बलै पाएको छैनस्, माथि तलदेखि तल कुदा कुदै मात्र छ, अलिक ठ्याक्क दिमाग लगाएर खेल, ठ्याक्क बल आउने बेला उसहरू गरेर त्यो अलिक उस गरेर खेल भनेर भने क्या। म चाहिँ है रिसले चुर भयो क्या त, खासमा रिस र अब के नमिला नमिला है, अब ट्राई गरिरहेको छु, अब उनीहरू त्यो अब उनीहरूसँग नमिलेको होला मेरो, अब जहिले खेलेर भए पनि मिल्छ त्यो भयो। अनि त्यो पनि कस्तो रिस मिल्दै मिल्दैन, के नमिला नमिला कुदिरहेको छु गरिरहेको छु होइन, मिहिनेत चाहिँ गरिरहेको छु, के मिल्दैन मिल्दैन भइरहेको थियो। पछि चाहिँ अनि कस्तो भयो क्या, अब त्यो इफ पनि भयो क्या।
अलि रिस उठ्यो कि बुझेनौ त्यो, ए हान्नै पर्ला जस्तो भयो जस्तो।
अब चाहिँ अब जित्न जितिरहेको थियो ठिकै भयो, दिमागमा चाहिँ के हो भने जे होस् अब चाहिँ हान्छु म पनि भयो क्या।
पऱ्यो नि त्यो पऱ्यो नि।
अनि म त त्यो यो मुटु त पोलेर भतभत भएर है कस्तो भइरहेको थियो। अनि पछि चाहिँ अनि गोल भयो, अनि गोल पनि त्यो टाइप त्यो मोमेन्ट चाहिँ कस्तो स्लो मोसनमा क्या दाइ, ठ्याक्क कुताले, उसको नाम कुता, ठ्याक्क क्रस गर्ने बेला मै बाट बल आउँछ त्यस्तो फिल भयो क्या त्यो टाइममा चाहिँ। ठ्याक्क यस्तो बल आयो, क्या स्लो मोसनमा क्या त्यो मोमेन्टै फ्रिज भयो जस्तो यस्तो स्लो मोसनमा बल आयो। अनि मैले त्यो दिमागमा यस्तो छ यो बल आएको छ, मैले कन्ट्याक्ट मात्र राम्रो गर्नुपर्छ भयो क्या, ठ्याक्क कन्ट्याक्ट गरेँ छिर्दिरहेँ।
दामी दामी यार, लभ यार। यसरी लाइभ आइराख्नु कहिले कहिले यस्तो गफसप गर्नलाई, कुराकानी गर्नको लागि है।
रेन्जर मलाई चाहिँ अब धेरै सोसियल मिडियामा खासै नआएको राम्रो जस्तो लाग्छ। आज चाहिँ लास्टै अल्छी लागेर दाइ, मैले तपाईँलाई म्यासेज गरेको थिएँ, अघि नै म्यासेज गरेको थिएँ दाइसँग आज लाइभ बस्नुपर्छ होला भनेर मैले अघि नै म्यासेज गरेको थिएँ इन्स्टामा।
ए
अनि तर तपाईँले अनलाइन हुनुहुन्थेन कि के भएन, अनि म आफै बसिरहेको थिएँ ठ्याक्क।
अब त फेसबुक सेसबुक इन्स्टा सिन्स्टा केही पनि चल्दैन, तनाव पो भइरहेको छ त बुनु यार।
अनि दाइलाई तनाव भयो नि, अब त कहाँबाट बोल्ने अरू सर
कोसँग?
सबैजनासँग।
तिमी पनि पुरा नखोल न। ल ल ल सुन, म निस्किन्छु, म पनि, तिमी पनि राम्रोसँग बस है, आफ्नो केयर गर। We love you so much, we are proud of you. Okay, सबैजना प्राउड छ। यति सानो उमेरमा कति धेरै मान्छेको खुसी बनेको छौ तिमी है। We are proud of you, love you बहिनी।
कहाँ निस्किनु लाग्नु भयो?
जान लाग्यो होइन, निस्किन लाग्यो होइन कि एकजनासँग जोडिनु पर्ने छ कि अर्को मान्छेसँग, त्यही है।
राति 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 राति
बुझ न बुनु, बुझ न, दादाको पीडा पनि बुझ कहिले है।
यस्तो कुरा त बुझ्दिनँ।
एन्जेलालाई नभन है, म गएँ है, बाई बाई।
एन्सर रिसाइसक्नु भयो?
किन? ओके आज ल म गएँ, निस्केँ सानो, बाई बाई, लभ you.
ल ल धन्यवाद दाइ।
ल।